कुलमान घिसिङ माको चण्डाल मान्छे हैछन्। यति चण्डाल कि यति चण्डाल कि एक नम्बर चण्डाल कुलमान घिसिङ। मैले एकछिन पहिला एउटा भिडियो सुनेको, त्यही रासोपालाई चाहिँ नि बगाएर यिनी जहाँ अब गए पनि त्यही रासोपालाई बगाएर अनि चाहिँ नि मतिर मान्छे खिच्छु भन्ने यिनको मनसायले नै त्यो 9-10 दिनसम्म मिले चाहिँ गरेको नाटक हो कुलमान घिसिङको। चण्डाल हैछ कुलमान घिसिङ। यत्रो 17-18 वर्ष हो कि 27 वर्ष मैले काम गरेँ कर्मचारीको रूपमा भने 27 वर्षमा त्यही बिजुलीको चाहिँ नि लोड सेडिङ घटाएको मात्रै हो, खोइ अरू काम खै त? 27-28 वर्ष देशमा काम गरेको केही न केही योगदान त हुनुपर्छ नि बिजुली बाहेक। खै अरू चाहिँ त्यत्रो वर्षको मिहिनेतको खै परिणाम खै? अरे भाइ, यो मान्छे किन गएको थाहा छ? रासोपामा मिले झैँ गर्छु गएर, म त मिल्नै छैन, उनको मनै पहिल्यैदेखि मिलेको थिएन, उसलाई जानै थिएन, किनभने खराब काममा अलिकति डुबेको मान्छे रासोपा जाँदैन के, गए पनि निस्किन्छ। अनि चाहिँ नि उनको मनसाय गएर मिले झैँ गर्छु, निस्किन्छु र बगाउँछु मैले बाहिर गएर। ला क्या आइडिया कुलमान घिसिङ दाई, तिम्रो त, तिमी त चण्डाल नम्बर 1 रहेछौ कुलमान घिसिङ दाई। ओ तबा तबा, एकछिन पहिला मैले भिडियो सुनेको, आजै कहाँ भाषण गरेको रहेछ। ओ my God, त्यो भाषणमा सुन्नु होला त साथीहरू गएर। म त चाहिँ नि के बोल्नु हो के बोल्नु, यतिसम्म पनि गिर्ने रहेछ नेपालको मान्छेमा कस्तो खालको मनस्थिति रहेछ भन्ने कुरा। यो कुलमान घिसिङको चाहिँ नि गएर भिडियोहरू सुन्नुहोस् त। त्यो एउटा नि चुनावी एजेन्डा बनाउँछु, रासोपालाई जोडे चाहिँ गर्छु, त्यहाँबाट निस्किन्छु र मैले यिनीहरूलाई बगाएर मैले यिनीहरूको खिलाफ बोल्छु र मान्छे तान्छु भन्ने कुलमानको एउटा सबैभन्दा ठुलो प्लान हो। कुलमान घिसिङ नि यथार्थ 100% म मिलेर काम गर्न जानपर्छ भन्ने मान्छे होइन रहेछ। जनताको आँखामा छारो हाल्न गएको रहेछ कुलमान घिसिङ। अहिले भाषण गरेका भाषणले प्रमाणित हुन्छ कि कुलमान घिसिङ कतिको चाहिँ नि ठग मान्छे हो भनेर। कुलमान घिसिङ एक नम्बरको चाहिँ नि फटा मान्छे रहेछ। यस्तो फट्याइ यस्तो फट्याइ जानेको नि राजनीतिको क्षेत्रमा पहिल्यैदेखि घुसेका मान्छेहरूको बडा फट्याइ छ क्या साथीहरू। यो मान्छे त ऊ माओवादीको कुन चाहिँ नि उसमासित बिलोङ गर्ने मान्छे हो, माओवादी पार्टीको नजिकको भन्थे सबैले। भनेपछि घोटाला त पक्का पनि छ भित्रभित्र निस्केको। त्यहाँ गए चाहिँ गरेर पार्टीलाई पखाल्छु, मान्छेलाई मतिर तान्छु, बेकुफ नेपाली हुन्, अनि मैले चाहिँ नि नराम्रो नराम्रो भनिदिन्छु रासोपालाई, बस मतिर आउँछन्। नै नै नै, हामी बेकुफ छैनौँ कुलमान घिसिङ दाई, हामीले नि भित्रबाट मान्छे चिन्छौँ के कुलमान घिसिङ दाई। तपाईँले नि यो नेपाली जनतालाई नि तपाईँ जस्तो फट्टा छन् कि भन्ने नसोच्नु होला है कुलमान घिसिङ दाई। रवि दाईको पार्टीको खेदो नखन्नु,